हामी भोकभोकै अब मर्ने स्थितिमा पुग्यौँ। 3000 भत्ताले, महिनाको भत्ताले हामीलाई पुगेन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामीलाई रक्षा गर भनेर जानुस् बालुवाटार। तपाईँहरू अब जाने कि नजाने?
एकचोटि जानु पर्ला। यो चैतको महिना, यो फागुन भयो, चैतको महिना आउनु भनेको छ, चैतको महिना जानु पर्ला।
साथीहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई म यति बेला ध्यान आकर्षण गर्न चाहन्छु। दैलेख र सुर्खेतको पहाडमा फिरन्ते जीवन बाँचिरहेका नेपालकै एकमात्र लोपोन्मुख जाति राउटे समुदायहरू यति बेला तित्तर बित्तर भएर ठाउँ ठाउँमा सहयोगको याचना माग्दै गाउँ गाउँ डुल्नु भएको छ। यिनै खुट्टाले टेकेर यो धरतीमा हिँडिरहनु भएको छ, तर सहयोग पर्याप्त मात्रामा हामीले पाएनौँ भनेर भन्नुभएको छ। बस्नुहोस्, बस्नुहोस् बुवा, 2 मिनट। अनि अब सहयोग पाउनुपर्छ। उहाँहरू पनि त्यत्तिकै दुःखी जीवन बाँच्नु भएन। अब प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँलाई म भन्न चाहन्छु, राउटे समुदायको रक्षा गर्ने जिम्मेवारी तपाईँको पनि हो। उहाँहरू जङ्गलमा बस्नुहुन्छ भनेर उहाँहरूलाई हामीले मार्जिनलाइज गर्नु कदापि हुँदैन। नेपालमा बस्ने हरेक जाति, हरेक समुदायहरू नेपाल आमाकै सन्तान हुन्। हामीले हेला गर्नु भएन। तपाईँहरूले नागरिकता पाउनु भएको छ कि नै?
पाएको छैन।